मंगलबार यसरी तामझामका साथ देशैभरि भूकम्प सुरक्षा दिवस मनाइयो। तर 2072 सालको भूकम्पले ध्वस्त संरचना अझै पुनर्निर्माण हुन नसक्दा भूकम्प पीडितको अवस्था भने कानुनिक छ। सरकारी तथ्याङ्क अनुसार 2072 वैशाख 12मा आएको भूकम्प र त्यसपछिका पराकम्पनबाट 9,96,582 निजी घर, 2000 सरकारी भवन र विभिन्न विद्यालयका गरी 9,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा क्षति भएका थिए। सरकारले 5 वर्षभित्र निजी, सरकारी तथा सम्पूर्ण सम्पदाको पुनर्निर्माण गर्ने लक्ष्य लिएको थियो। तर भूकम्प गएको 3 वर्ष बित्नै लाग्दा हालसम्म 87,911 घर मात्र पुनर्निर्माण भएका छन्। अर्कातर्फ सांस्कृतिक सम्पदाको पुनर्निर्माणको गति अत्यन्तै सुस्त देखिएको छ।
अहिलेको आँकडा अनुसार करिब 8 लाख घरहरूको चाहिँ निर्माण गर्नुपर्ने दायित्व वा चुनौती पुनर्निर्माण प्राधिकरणसँग छ। ती 8 लाख घरहरूमध्ये आजसम्मको अवस्थामा आउँदा चाहिँ करिब 3,32,685 अर्थात् करिब 3,33,000 घरहरू चाहिँ केही निर्माण सम्पन्न भइसकेका र केही बन्ने क्रममा रहेको विवरण चाहिँ हामीले प्राप्त गरेका छौँ।
भूकम्प गएपछिको 3वटा वर्षा र 3वटै हिउँद बितिसकेको छ। केही संघ संस्थाले पुनर्निर्माण र पुनर्स्थापनाका लागि उदाहरणीय कार्य गरे पनि सरकारी पक्षबाट भने पुनर्निर्माण कार्य अपेक्षाकृत हुन सकेको छैन। पुनर्निर्माण सम्बन्धी राज्यको हचुवा नीति, त्यसको कार्यान्वयनमा देखिएको लापरवाही, उदासीनता, भ्रष्टाचार र दलगत स्वार्थका कारण पुनर्निर्माण कार्यले गति लिन सकेको छैन। अर्कातिर सरकारले दिने भनेको अनुदानको पहिलो किस्ता पनि कतिपय पीडितले पाउन सकेका छैनन्। प्रभावित 14 जिल्ला बाहेक अरू जिल्लामा हालसम्म पनि अनुदान वितरणको प्रारम्भिक कार्य समेत सुरु हुन सकेको छैन।
31 जिल्लालाई एकैपटक हेर्न सकेनौँ। 17 जिल्लालाई अलि पछाडि र 14 जिल्लालाई पहिला काम सुरु गरेको हुनाले 17 जिल्लामा भर्खरै हामीले प्राविधिकहरू परिचालन गरेको छौँ। त्यसकारण यो 14 जिल्लाको आँकडाबाट हेर्दाखेरि पनि 44%को हाराहारीमा घरहरू बन्ने वा बनिसकेको अवस्था।
यता भूकम्पपछि आफूखुसी घर पुनर्निर्माण, चर्किएका घरलाई टालटुल पारेर बस्ने प्रवृत्ति, अव्यवस्थित शहरीकरणको निरन्तरता र पुनर्निर्माणमा देखिएको उदासीनताले भूकम्प सुरक्षा दिवस मनाइदिँदा थप असुरक्षित भइरहेको महसुस भूकम्प पीडितले गरेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, काठमाडौँ।